यदि आज हामीले येशु ख्रिस्टमाथि साँचो विश्वास गरेका छौँ भने तपाईँका पापहरू क्षमा भएका छन्, तपाईँका अपराधहरू क्षमा भएका छन्, तपाईँका कमजोरीहरू थिए होला, तपाईँले गल्ती गर्नुभएको थियो होला, तपाईँले पाप गर्नुभएको थियो होला, तपाईँले कतिपटक परमेश्वरको विरुद्धमा बोल्नुभएको थियो होला, तपाईँले कतिपटक परमेश्वरलाई मन नपर्ने कामहरू गर्नुभएको थियो होला, परमेश्वरको दृष्टिमा खराब कामहरू गर्नुभएको थियो होला, तपाईँले कतिपटक आफ्नै अभिलाषाको जीवन जिउनु भएको थियो होला, आफ्ना योजना अनुसार हिँड्नु भएको थियो होला। तर परमप्रभु परमेश्वर जब संसारमा आउनुभयो अनि उहाँले मानिस जातिलाई अनन्त जीवन दिनुभयो। जय मसीह, ख्रिस्टी अभिवादन। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। प्रियजनहरू, आज फेरि पनि म तपाईहरूलाई सदा झैँ परमेश्वरको जीवित वचनबाट केही उत्साह दिन चाहन्छु र आज म तपाईहरूलाई परमेश्वरको पुत्र येशु ख्रिस्ट संसारमा किन आउनुभयो भन्ने विषयमा म तपाईहरूलाई आज बताउन गइरहेको छु। येशु ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ चाहिँ एकमात्रै परमेश्वर हुनुहुन्छ। एकमात्र परमेश्वरको एकमात्र पुत्र येशु ख्रिस्ट, येशु प्रभु। येशु प्रभु यो संसारमा के को लागि आउनुभयो? जब हामी बाइबल अध्ययन गर्दछौँ र बाइबल अध्ययनबाट हामीलाई यो कुरा स्पष्ट हुन्छ कि येशु ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ र परमेश्वरको प्रिय पुत्र येशु ख्रिस्ट हुनुहुन्छ। येशु ख्रिस्ट यो संसारमा आजभन्दा करिब 2000 वर्ष अगाडि यो संसारमा मानिसको रूप धारण गरेर, अर्थात् हामी मानिस जस्तै भएर उहाँ संसारमा प्रकट हुनुभयो। यो कुरा मैले भनिरहनु पर्दैन, यो कुरा आज संसारमा भएका सम्पूर्ण मानिसलाई थाहा छ। यो संसारमा मानिसको रूप धारण गरेर मानिस भएर संसारमा आउनुभयो। जब येशु ख्रिस्ट संसारमा आउनुभयो, विभिन्न खालका चिन्ह र चमत्कारहरू भए र येशु ख्रिस्ट संसारमा आउनुहुन्छ भन्ने कुरा विभिन्न धर्मशास्त्रहरूले बारम्बार बताइरहेको कुरा हामी पाउँदछौँ र बारम्बार धर्मशास्त्रहरूले बताइरहेका छन्। जब हामी विभिन्न सम्प्रदायका अर्थात् विभिन्न धर्मावलम्बीहरूका धर्मग्रन्थहरू, धर्मशास्त्रहरू अध्ययन गर्दछौँ भने त्यहाँ येशु ख्रिस्टको बारेमा र येशु ख्रिस्ट संसारमा मानिसको रूप धारण गरेर आउने कुरा प्रष्टसँग हामी पाउँदछौँ र के को लागि उहाँ येशु ख्रिस्ट यो संसारमा आउनुभएको हो भन्ने कुरा आज म तपाईँहरूलाई भन्न गइरहेको छु। येशु ख्रिस्ट संसारमा आउने एउटै कारण हो, एउटै कारण थियो कि संसारका मानिसहरू परमप्रभुमा बाँचोस् र उनीहरूले अनन्त जीवन पाओस्। संसारमा भएका मानिसहरूलाई कुनै ईश्वरले अथवा कुनै पनि ईश्वरले उद्धार गर्न सकेन, कुनै पनि ईश्वरले मुक्ति दिन सकेन, कुनै पनि ईश्वरले शान्ति दिन सकेन र कुनै पनि ईश्वरले मानिस जातिले गरेका पाप र अधर्महरूलाई क्षमा गर्न सकेन। अर्थात् ती पापहरूका बन्धनहरूलाई कसैले पनि तोड्न सकेन। ती मानिसहरूले गरेका पाप अधर्मका बन्धनहरू, त्यसका श्रापहरू कसैले पनि तोड्न सकेन र मानिस पापमय स्वभावमै जिउन पर्यो, पापमय स्वभावमै मर्नुपर्ने भयो र मानिस पापी भएकै कारण ती मानिसले गरेका पाप, ती अधर्महरूका ती बन्धनबाट छुटकारा दिनको लागि येशु ख्रिस्ट यो संसारमा आउनुभयो। कतिपटक मानिसलाई लाग्छ मैले कुनै पनि पाप गरेको छैन भन्ने लाग्न सक्छ र धेरैजना मानिसले भन्छन् हामीले कुनै किसिमको पाप गरेका छैनौँ, हामीले अधर्म गरेका छैनौँ, हामीले सन्त जीवन जिएका छौँ, हामी चाहिँ धर्मात्माहरू हौँ र हामीले कहिल्यै पनि अधर्मका कार्यहरू गरेनौँ, कहिल्यै पनि हामीले पापहरू गरेनौँ भनेर मानिसहरूले भन्ने गरेको मैले धेरै सुनेको छु। तर आज धर्मशास्त्रले बताउँदछ, बाइबलले बताउँदछ कि मानिस जातिमा कोही पनि धर्मी छैन, सबैले पाप गरेका छन्, एकजना पनि धर्मी छैन भनेर बताउँदछ धर्मशास्त्रहरूले। प्रियजन, आज बाइबलले मात्रै मानिसहरू पापी छ, मानिस पापी छ भन्ने कुरा बताएको छैन। विभिन्न धर्मग्रन्थहरूले मानिस पापी छ भन्ने कुरा बताएको छ। पापम पापात्मा पाप कर्म पाप क्षमा त्राइमाम पुण्डक्षम सर्व पाप हरे हरे भनेर भनेको छ। त्यो भनेको म पापी हुँ र मैले गर्ने हरेक क्रियाकलापहरू पापी छन् र मैले गर्ने काम, मेरा सबै क्रियाकलापहरू, मैले गर्ने मेरा आचरणहरू, मेरा चाल चलन जति छन् सबै तिमी चाहिँ पापमय छन्, पापबाटका छन्। त्यसकारण हे परमेश्वर, मलाई ती पापहरूबाट क्षमा गर्नुहोस् भनेर भनेको छ। म असत्यमा छु, मलाई सत्यमा लिनुहोस्। म आज अन्धकारमा हराइरहेको छु र मलाई ज्योतिमा लिनुहोस्। आज म संसारमा मरिरहेको छु र मलाई जीवन दिनुहोस् भनेर भनेको छ। यो धर्मशास्त्रहरूले यसरी स्पष्टसँग भनेको छ, यसरी स्पष्टसँग बताएको छ कि म अन्धकारमा छु, मलाई ज्योतिमा लिनुहोस् र म अन्धकारमा छु, मलाई ज्योतिमा लिनुहोस्, म असत्यमा छु, मलाई सत्यमा लिनुहोस् र आज मेरो जीवन नष्ट भइरहेको छ अथवा म चाहिँ आज नष्ट भइरहेको छु, मलाई चाहिँ अनन्त जीवनमा सार्नुहोस् हे परमेश्वर भनेर धर्मशास्त्रहरूले बताएको छ। प्रियजन, त्यसकारण येशु ख्रिस्ट आउनुभएको हो। संसारमा भएका कुनै पनि थोकले, कुनै पनि ईश्वरले, कुनै पनि भगवानले मान्छेको पाप क्षमा गर्न सकेन, मान्छेलाई जीवन दिन सकेन, त्यो अन्धकारबाट मान्छेलाई ज्योतिमा सार्न सकेन, मान्छेलाई त्यो असत्यताबाट सत्यतातिर लिन सकेन र मान्छेलाई त्यो मृत्युबाट जीवनमा प्रवेश गराउन सकेन, कसैले पनि सकेन। त्यसकारण येशु ख्रिस्ट संसारमा आउनुभएको हो र येशु ख्रिस्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ भन्नुभयो। उहाँ बिना कोही पनि स्वर्ग प्रवेश गर्न पाउँदैन। उहाँ बिना कसैले पनि अनन्त जीवन प्राप्त गर्न सक्दैन। प्रियजन, आज अनन्त जीवन प्राप्त गर्नको लागि येशु ख्रिस्ट चाहिँदछ। असत्यबाट सत्यमा लिनको लागि है, उहाँले येशु ख्रिस्टले भन्नुभयो, म संसारको ज्योति हुँ भनेर। येशु ख्रिस्टले भन्नुभयो कि म संसारको ज्योति हुँ भनेर भन्नुभयो र येशु ख्रिस्ट ज्योति हुनुहुन्छ। अन्धकारबाट ज्योतितिर मलाई लैजानुहोस् भन्दै गर्दा येशु ख्रिस्ट आउनुभयो। उहाँ मात्रै त्यो स्थानमा खडा हुनुभयो जहाँबाट उहाँले म संसारको ज्योति हुँ भनेर भन्नुभयो। है, असत्यको बाटो हिँडिरहेको बेलामा, मानिसहरूले चाहिँ असत्यतामा पाइला चालिरहेको बेलामा उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ भन्नुभयो। मानिसहरूले बाटो बिराएका थिए, उनीहरू मानिसहरू चाहिँ असत्यतामा हिँडिरहेका थिए, सत्यताको खोजी गरिरहेका थिए, सत्यताको खोजीमा उनीहरू भौतारिरहेका थिए। उनीहरूले आफूले सत्यताको कमाउने नाउँमा अर्थात् आफूमा भएका कमजोरीहरूलाई उनीहरूले चाहिँ विभिन्न क्षेत्रबाट चलाउने कुराहरूमा उनीहरूले येशु ख्रिस्ट संसारमा आउनुभएको थियो र येशु ख्रिस्टले नै मानिसहरूलाई जीवन दिनुहुँदछ। प्रियजन, त्यति मात्रै होइन, येशु ख्रिस्ट संसारमा यस हेतुले आउनुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। धर्मशास्त्र बाइबलको यूहन्ना 3 अध्यायको 16 पदलाई हेर्दछौँ भने यहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। है, येशु ख्रिस्टमाथि विश्वास गर्ने मानिस कहिल्यै पनि नाश हुँदैन। येशु ख्रिस्टलाई विश्वास गर्ने मानिस कहिल्यै पनि असत्यको बाटो हिँड्न पर्दैन। येशु ख्रिस्टमाथि विश्वास गर्ने मान्छे कहिल्यै पनि अन्धकारमा हिँड्नु पर्दैन र येशु ख्रिस्टमाथि विश्वास गर्ने मान्छेका पापहरू ढाकिएका छन् है, उसका अधर्महरू धोइएका छन्, उसका पापहरू धोइएर पखालिएका छन्। बाइबलले भन्छ, तिमीहरूका पाप सिन्दुरे रङका भए तापनि म हिउँ जस्तै सेता बनाइदिनेछु भनेर वचनले भन्दछ। त्यसकारण हामी मानिसहरूका पाप येशु ख्रिस्टमाथिको विश्वासले मानिसका पाप चाहिँ क्षमा भएका छन्। येशु ख्रिस्ट संसारमा आएपछि उहाँ चाहिँ मानिसका पाप क्षमा गर्नको निम्ति आउनुभयो र उहाँले पृथ्वीमा रहँदासम्म विभिन्न खालका शिक्षाहरू दिनुभयो, विभिन्न उपदेशहरू दिनुभयो र उहाँले अनौठा र अचम्मका कामहरू गर्नुभयो। येशु ख्रिस्टको आगमन हुँदै गर्दा मानिसहरूले जीवन प्राप्त गरे, बिरामीहरू निको भए, अन्धाहरूले दृष्टि पाए, लङ्गडाहरू हिँड्न सके। त्यसकारण परमप्रभु परमेश्वर येशु ख्रिस्ट संसारमा आउने एउटै कारण हो, मानिस जातिले क्षमा पाओस् है, मानिस जाति धर्मी बनोस्। येशु ख्रिस्टमाथिको विश्वासले आज हामी सबै धर्मी भएका छौँ। प्रियजन, यदि आज हामीले येशु ख्रिस्टमाथि साँचो विश्वास गरेका छौँ भने तपाईँका पापहरू क्षमा भएका छन्, तपाईँका अपराधहरू क्षमा भएका छन्, तपाईँका कमजोरीहरू थिए होला, तपाईँले गल्ती गर्नुभएको थियो होला, तपाईँले पाप गर्नुभएको थियो होला, तपाईँले कतिपटक परमेश्वरको विरुद्धमा बोल्नुभएको थियो होला, तपाईँले कतिपटक परमेश्वरलाई मन नपर्ने कामहरू गर्नुभएको थियो होला, परमेश्वरको दृष्टिमा खराब कामहरू गर्नुभएको थियो होला, तपाईँले कतिपटक आफ्नै अभिलाषाको जीवन जिउनु भएको थियो होला, आफ्ना योजना अनुसार हिँड्नु भएको थियो होला। तर परमप्रभु परमेश्वर जब संसारमा आउनुभयो अनि उहाँले मानिस जातिलाई अनन्त जीवन दिनुभयो। है, मानिसले विभिन्न खालका अधर्महरू गर्दै गर्दाखेरि परमप्रभु परमेश्वरले क्षमा दिनुभयो, है, क्षमा दिनुभयो। र आज येशु ख्रिस्ट संसारमा आउनुको एउटै उद्देश्य, एउटै कारण हो, तपाईँ र मैले क्षमा पाउन सकौँ। तपाईँ हामीले सम्पूर्ण मानिस जातिले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भन्छ वचनले। त्यसकारण सबैले एकजना पनि धर्मी छैन प्रियजन। आज संसारमा एकजना मानिस पनि धर्मी छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म अथवा परमेश्वरको उपस्थितिसम्म पुग्नबाट मानिसहरू चुकेका छन्। र त्यसकारण येशु ख्रिस्ट संसारमा आउनुभयो ताकि उहाँमाथि विश्वास गर्ने मानिस नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने हेतुले उहाँ आउनुभएको हो कि है। येशु ख्रिस्टमाथि विश्वास जब हामी गर्दछौँ भने अनि हामीले अनन्त जीवन पाउँदछौँ।